अब आनन्द सर, हामी अझ बढी केन्द्रतर्फ प्रवेश गरौँ।
हजुर हजुर
अबको यो भ्रष्टाचार काण्डको अनुसन्धानको दायरा कहाँसम्म जान सक्ने सम्भावना देख्नुहुन्छ? यो बृहत जुन नेपालीहरूलाई अनागरिक या भुटानी शरणार्थी बनाएर जो म नेपाली नागरिक हुँ भनेर हिजोसम्म एउटा स्वाभिमानको हुङ्कार गर्थे, उनीहरू आज म नागरिक होइन भुटानी शरणार्थी हुँ भनेर तस्करलाई चाहिँ 50 लाखको बिटो लगाएर बुझाउनलाई तयार हुन्छन्। अब यो घटनाको अनुसन्धानको दायरा कहाँसम्म पुग्छ होला?
होइन, यसमा दुईवटा कुरा आयो तपाईँको। यसको अनुसन्धानको दायरा कहाँसम्म भन्ने कुरा एउटा, तपाईँले अर्को कुरा स्वाभिमानसँग जोड्नु खोज्नु भएको छ वास्तवमा। अब यो दुईवटा कुरालाई चाहिँ अलिकति अलग अलग छ। अब यो चाहिँ अनुसन्धानको चाहिँ जाला जस्तो देखिएको छु मैले। किन भन्नलाई भनेदेखि जुन हिसाबले नारायण काजी श्रेष्ठले चाहिँ जुन हिसाबले अडान राखिरहेका छ, उहाँकै कारणले मात्र यो चाहिँ यो अनुसन्धान अगाडि बढ्यो हो।
प्रचण्डले साथ नदिएको भए गृहमन्त्री एक्लैले सक्थे?
होइन, त्यो त हो, तर अब कुरा के छ भन्नलाई कहिलेकाहीँ त कस्तो भने लत्रेर पनि साथ दिनुपर्ने अवस्था पनि पर्छ। जस्तो एउटा कुरा भनौँ न, मेरो घरमा मेरो चाहिँ म चाहिँ दुईवटा जुम्ल्या छोरा छन्, छोरी पनि सबै चाहिँ ग्रेजुएट, पोस्ट ग्रेजुएटहरू सबै एक से एक पढे लेखेका छन् भनौँ न, बुहारीहरू एक से एक पढे लेखेका छन् बुहारीहरू। अब उनीहरूले कहिलेकाहीँ चाहिँ म चाहिँ के कुराहरू चाहिँ ल्याए, अब यसो गरौँ बुवा भनेर चाहिँ भन्दाखेरिमा मैले कहिलेकाहीँ लत्रेर पनि साथ दिनुपर्छ। किनभने अब उनीहरू
सही कुरा आइसकेपछि
चाहिँ म केही केही कुरा त के छ भन्नलाई भने हामी अलिकति पुराना मान्छेहरूलाई अलिकति नयाँ आधुनिक जमानाको हावामा हामी अलिक रङ्गिसकेका हुँदैनौँ, होइन, हुँदैनौँ। अनि त्यसले गर्दाखेरिमा जस्तो अब हामी कम्प्रोमाइज कहाँ गर्छौँ भने नाति नातिनाको चाहिँ त्यो बर्थडे मनाउँदाखेरिमा अब उनीहरू बर्थडे केक ल्यायो भने म चाहिँ निषेध नगरेर छेउमा सँगै एउटा चाहिँ दियो कलश यसो राखेर त्यो दियो चाहिँ हाम्रो दियो चाहिँ यो चाहिँ निम्न दिनु हुँदैन है, यो दियो चाहिँ यो चाहिँ म चाहिँ अब त्यहाँ त निमाउने हो नि त उनीहरूको त। हाम्रो चाहिँ वैदिक सभ्यतामा त निमाउने होइन, बाल्ने हो नि त। हाम्रो वैदिक सभ्यतामा त निमाउने होइन, कार्य शोभामा त बाल्ने हो। त्यसो हुनाले उनीहरूले निमाउने छँदैछ, तर यतातिर सँगसँगै छेउमा अब बाल्ने राखेर कमसेकम हाम्रो कम्प्रोमाइजिङ के कम्प्रोमाइजिङ अब यसरी जुन गरिराखेको हुन्छ कहिलेकाहीँ, अब त्यसै हिसाबले अब यो चाहिँ मतलब के छ भने प्रचण्डजीलाई पनि कहिलेकाहीँ लतारिएर जसरी म कम्प्रोमाइजमा गएँ त्यसै गरी जहाँ पनि स्थिति आउँछ।
बाल्ने पनि छ।
र मलाई लाग्छ यो चाहिँ वास्तवमा के छ भने यो अनुसन्धान अगाडि बढ्छ भन्ने नै मलाई लाग्छ अनुसन्धान यसमा चाहिँ। तर एउटा कुरा के छ भने जब यसरी चाहिँ भ्रष्टाचारको अनुसन्धान सुरु नै गर्ने हो भने झन् अगाडि अगाडिका यी चाहिँ म चाहिँ जबरजस्त जनताले सधैँ हाई हाई गाइराखेको त्यसको बारेमा पुरा जनमानसले आवाज उकाली निकालिरहेका यी चाहिँ डरलाग्दा केसहरूको चाहिँ त्यसको चाहिँ किन छोड्नु भन्ने कुरा चाहिँ पनि प्रश्न छ एउटा कुरा। बाँकी र
तर एउटा के हामीले चाहिँ के देखियो भनेदेखि जस्तो एमालेका नेताहरू जाकिने गरी माओवादी सरकारले नै अनुसन्धान जारी या थालनी गर्यो या यसलाई किनारा लगायो भनेदेखि भोलि एमाले बदला लिँदाखेरि अर्को भ्रष्टाचारको फाइल त उसले खोल्छ नि, होइन?
बदला ल्याउन् न, हाम्रो जनतालाई त राष्ट्रलाई त फाइदा हो नि,
होइन, यिनीहरू बिचको टकराव र जुदाइले त फेरि राष्ट्रलाई एक हिसाबले त फाइदा हुन्छ नि।
जो राष्ट्रलाई फाइदा हो नि त। किन भन्नाले भने उनीहरूको पनि चाहिँ म चाहिँ जम्मै कोही गर्ने गन्दा कामहरू घिनलाग्दो किन जोगाउने? जसरी चाहिँ केपी ओलीलाई किन भन्ने कि चाहिँ मैले चाहिँ मुख्य अभियुक्तलाई मैले जोगाइदिएँ भनेर अहिले उहाँहरूले एमालेका मान्छेहरूले जुन भनिरहेका छन् माधव नेपाललाई जोगाइदिएको कुरा, जुन चाहिँ ललिता निवास बालुवाटार जग्गाको केसमा उहाँलाई जोगाएको, उहाँ विष्णु पौडेल तपाईँको चाहिँ कुमार रेग्मी अहिले सर्वोच्च अदालतको चाहिँ न्यायाधीश कुमार रेग्मी सबै आउँथे नि, सबै आउँथे नि।
त्योभन्दा पहिले त विष्णु पौडेलले जाकिन्थ्यो होला नि त फेरि
अनि ऊ बाबुराम भट्टराई त झन् आउँथे नि, बाबुराम भट्टराई त झन् आउँथे। अनि जोगाएको भनेर चाहिँ भन्ने हो भनेदेखि त अब यसरी चाहिँ जोगाएकै कुरा चाहिँ गर्दाखेरिमा त अब हामीलाई त जोगाएको राष्ट्रले चाहेको, हामी जनताले चाहेको त जोगाएको हेर्न चाहेको होइन नि त। भ्रष्टाचारीलाई कारवाही गरेर ठिङ्ग्र्याएको हामी त त्यो हेर्न चाहिरहेको छौँ, राष्ट्रले त्यो चाहिरहेको छ नि त। त्यसले गर्दाखेरिमा त नि भोलि एमाले सत्तामा आयो भने अर्कोलाई पनि ठिङ्ग्र्या होस् कि, हामी त राष्ट्रको चाहना अनुसार हुन्छ, त्यो त जनताको चाहना अनुसार हुन्छ। त्यसरी जोगाएको केपी ओलीको पालामा त्यसरी जोगाएको भनेर अहिले एमाले भनिरहँदाखेरिमा हामीलाई चाहिँ एमालेप्रति नै घृणा लागिरहेको छ। किन जोगाएको त, किन जोगाएको?
भ्रष्टाचारी हो भने।
अपराध भ्रष्टाचारी हो भनेर स्पष्ट देखिरहेको छ। बालकृष्ण नेउपानेले चाहिँ रिट हालेको छ मुख्य अभियुक्तलाई नै किन चाहिँ मुख्य अभियुक्तलाई नै किन जोगाइयो भनेर, र त्यो चाहिँ सर्वोच्च अदालत त्यसलाई पनि थन्काइराखेको छ, त्यसलाई पनि थन्काइराखेको छ। भनेपछि यसरी चाहिँ सर्वोच्च अदालतको समेत मिलोमतोमा चाहिँ जोगाउने, जबकि चाहिँ म चाहिँ यो रवि लामिछानेको चाहिँ नि एउटा त्यो प्रक्रियागत त्रुटि एउटा भेट्टाएर, प्रक्रियागत त्रुटि मात्रै हो त्यो, नागरिकताको प्रक्रियागत त्रुटि एउटा भेट्टाएपछि के के भेट्टायो भनेर उसलाई खङ्ग्राङ खुग्नु धुलो पिठो भस्म खरानी पार्ने हिसाबले 4 दिनमा 7 दिनमा फटाफट सबै काम छोडेर सर्वोच्च अदालतले सबै काम छोडेर त्यसैमा कति हतार, जबकि यस्ता यस्ता केसहरू जुन अघि मैले भने चाहिँ म चाहिँ के छ भने एमाले ती सांसदहरूलाई कारवाहीको लागि भनेर गरायो, त्यो चाहिँ मात्रै किन रोकेको त भन्ने कुराहरूको बारेमा त होइन। त्यो सर्वोच्च अदालतले त्यो हेरेको छैन, यो हेरेको छैन, यो चाहिँ म चाहिँ बालकृष्ण नेउपानेको त्यो रिट चाहिँ मुख्य अभियुक्तलाई किन छुटाएको, मुख्य अभियुक्तलाई चाहिँ म चाहिँ अभियोग किन छुटाएको, उसलाई चाहिँ म यो अपराधबाट किन छुटाएको, किन चोख्याएको भनेर उसले रिट हालिराखेको, ती सबै चाहिँ थानको मुनको लाएर राख्ने, रविको चाहिँ आउन पाएको छैन, सबै काम छोडेर लागेको त हो नि त। त्यो कुराले हेर्दाखेरिमा यस्ता कुराहरूले के देखिन्छ भने अब यिनीहरू अदालतसम्म न्यायपालिकासम्म अब यसरी चाहिँ म चाहिँ उनीहरूका व्यवहारमा समेत बायसनेस गन्ध चाहिँ ह्वात्तै आउँछ कि।
अब एक हिसाबले फेरि पनि यही घटनातर्फ तान्यौँ। राष्ट्रपति कार्यालयमा पुगिसकेका ती सचिव टेकनारायण नाम गरेका व्यक्ति समेत भागेको अवस्थामा भक्तपुरको सल्लाघारी स्थित एउटा चाहिँ सानो जङ्गलको बीचमा उनी लुक्ने प्रयास गर्दै गर्दाखेरि प्रहरीले घेरा हालेर गिरफ्तार गरेको अवस्था देखिन्छ है। सञ्चार माध्यममा आइसकेको कुरा।
उनीहरू गृह सचिवै थिए नि, गृह सचिवै थिए
गृह सचिव भएर उनी राष्ट्रपति कार्यालयमा पुगेका, त्यत्रो देशको सर्वशक्तिशाली संस्थाका सचिव भागेर एउटा सानो जङ्गलमा लुकेर बस्छु भन्ने पर्ने अवस्था कसरी आयो त भन्नु?
सचिव भागेर होइन। यो चाहिँ वास्तवमा यो अहिलेको यो चाहिँ केसको अनुसन्धानलाई चाहिँ अब हामीले एकदम पोजिटिभली हेरिराखेका छौँ। अहिले चाहिँ म चाहिँ उच्च मूल्याङ्कन पनि गरेका छौँ हामीले यसलाई चाहिँ। तर हामीलाई सँगसँगै चाहिँ यति गरिरहँदाखेरिमा जुन चाहिँ यो गरियो ठुलाबडालाई पनि छोडिएन भनौँ न, देखिया जति त्यहाँ चाहिँ म चाहिँ त्यो केसले जसलाई औँल्याउँछ, केसले जतातिर चाहिँ उन्मुख हुन्छ, केसले जसलाई चाहिँ म चाहिँ देखाउँछ, केसले देखाएकोलाई नछोडेको हिसाबले गएको हिसाबले त हामी उच्च मूल्याङ्कन गरेका छौँ, जनताको तर्फबाट हामीले उच्च मूल्याङ्कन गरेका छौँ। तर हामीलाई चाहिँ के छ भन्नलाई पनि यो गरिरहँदाखेरिमा ती फाइलहरू, ती वाइड बडी जहाज खरिद 4 अरब 35 करोडका फाइल, अनि न्यारो बडी जहाजका 1 अरब 26 करोड, 1 अरब 26 करोड हजम गरेको फाइल, अब यस्तै चाहिँ म चाहिँ आयल निगमले जग्गा खरिद गर्दाखेरिमा चाहिँ हजम गरेको 93 करोडको फाइल जम्मै सार्वजनिक लेखा समितिले त्यत्रो विज्ञहरू राखेर छानबिन गरेर निष्कर्ष निकालेर अख्तियारमा पठाएको फाइल हो नि त। त्यो त हामीले भनेको त होइन, सार्वजनिक लेखा समितिले विज्ञहरू समेत राखेर 3-3 महिनासम्म लगाएर छानबिन गरे हो नि त। छानबिन गराएको सब त्यो चाहिँ वास्तवमा किन उहाँ दबाएरै राख्नुहुन्छ, त्यसलाई छिपाएरै राख्नुहुन्छ, लुकाएरै राख्नुहुन्छ भन्ने प्रश्न चाहिँ सँगसँगै फेरि आउँछ यो।
होइन, हामीले यति भन्ने गर्दाखेरि त हरेक नागरिकहरू भ्रष्ट छन्, हरेक नागरिकहरू अपराधी छन् भन्नका लागि प्रमाणका रूपमा राज्यले मेरा नागरिकहरूको आवश्यकता पर्दाखेरि अनुसन्धानका लागि कसैको सूचना चाहियो भनेदेखि राज्यले अदालतको आदेश बिना नै सिधै गम्भीर त्यो घटनाको गम्भीरतालाई हेरेर लिन पाउने कानुन निर्माणका क्रममा चाहिँ व्यापक आलोचना भयो।
हेऱ्यो,
तर त्यो सूचनाको दुरुपयोग नहुनको लागि ग्यारेन्टी गर्नेतर्फ आवाज उठेन, तर हाम्रो सूचना राज्यले राख्न पाउँदैन भन्नेतर्फ चाहिँ आवाज उठ्यो।
उठेन, उठ्यो उठ्यो उठ्यो,
भनाइको मतलब हामी हरेक अपराधी हौँ, भोलिको दिनमा तत्कालै गिरफ्तार गर्ने अवस्थाबाट हामी बच्न चाहन्छौँ भन्न खोजेको पनि होला नि।
हो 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 हो।
अनि हामी त हरेक नागरिक को छौँ र चोखो?
यसो छ वास्तवमा यो जुन चाहिँ भनिराखेको छ वास्तवमा हामी अब तपाईँ हामीले त नभन्नु होला, हामीले त के छ भने हाम्रो त जति जति हेरिदियो सबैले हेरिदियो हुन्थ्यो हाम्रो त भन्ने छ। किन भन्नाले भने हाम्रो सबैले हेरिदियो भनेदेखि त एक किसिमले चाहिँ यो चाहिँ वास्तवमा अलिकति फरक रहेछ भनेर बुझिदिउन् भनेर नि हामीलाई त्यो चाहना पनि होला, ओपन बुक भएर बसेका छौँ हामी त होइन। हामी चाहिँ छ्याङ्गै देखाएको कुरा बोलि नै रहेछौँ, भनि नै रहेछौँ। हाम्रो चाहिँ म चाहिँ जीवनशैली व्यवहार यहाँ सबै कुराहरू कहीँ लुकेकै छैन, हाम्रो त के पनि लुकेको छैन। त्यसले गर्दाखेरि त हाम्रो दुनियाँलाई थाहा पाउन् भन्ने खालको पऱ्यौँ हामी त। तर अब त्यो चाहिँ वास्तवमा के छ भन्नालाई भने विकसित देशहरूमा पनि त्यसरी चाहिँ वास्तवमा गोप्य सूचना चाहिँ म चाहिँ कसै गरी प्राप्त गर्ने उपाय ठाउँ चाहिँ राखेको हुन्छ। हेर्नु त्यो अब एफआइबी तपाईँको चाहिँ अब चाहिँ उता एफबिआईको चाहिँ उसमा चाहिँ अमेरिकाको उसमा पनि तिनीहरूले पनि यसरी गोप्य सूचना चाहिँ हेर्ने लिने र चाहिँ म चाहिँ त्यसबाट चाहिँ म चाहिँ एनालाइसिस गर्ने काम चाहिँ भइरहेको हामीले देखाएको छौँ। हेर्नुहोस् त्यसरी गरिरहेको
बरु त्यो सूचना त्यो डाटाको दुरुपयोग नहोस् भन्नेतर्फ चाहिँ प्रश्न उठाउनु पर्थ्यो होला, होइन?
छ। उठाउनु पर्थ्यो, हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, उठाइएन, हो
त्यो चाहिँ उठाइएन। जसरी तपाईँको निजी क्षेत्रले हामीलाई अख्तियारको दायरामा राख्नु हुँदैन भनेर जुन आतङ्कित महसुस गर्यो, अवस्था त त्यही देखियो नि त।
त्यही त गर्यो गर्यो गर्यो। त्यति मात्रै होइन, तपाईँको एउटा अर्को पनि त यसमा थपिदिइहालौँ है। तपाईँको चाहिँ राष्ट्रिय सदाचार, राष्ट्रिय सदाचारको राष्ट्रिय आचार संहिता निर्माण भयो। हेर्नुहोस्, निर्माण भएको पनि धेरै भइसक्यो। यो त कति भनेदेखि 5 वर्षभन्दा नै अगाडि निर्माण भएको राष्ट्रिय चाहिँ आचार संहिताको चाहिँ राष्ट्रिय सदाचार संहिता भनेर होइन, राष्ट्रिय चाहिँ सदाचारको चाहिँ संहिता निर्माण भयो।
निर्माण भइसकेपछि त्यो चाहिँ पेस भएको, निर्माण भएर बकाइदा चाहिँ पेस भयो। अनि त्यसपछि चाहिँ मतलब क्याबिनेटमा पनि भयो, क्याबिनेटले चाहिँ त्यो सम्बन्धित विषयगत समितिमा पठायो। त्यो थाहा पायो कसले भनेदेखि चाहिँ आइएनजिओवालाहरूले थाहा पाए। आइएनजिओवालाहरू घेर्न गए। अब ठ्याक्क त्यो चाहिँ वास्तवमा चाहिँ के भएको थियो भन्नलाई भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई कहाँ गएर घेर्न गएपछि अब यो आइएनजिओवालाहरूले सबभन्दा रिजाएको चाहिँ एमालेलाई छ। हेर्नुहोस्, अहिले पछि आएर माओवादीलाई पनि रिजाउन थाल्यो, तर पहिले त चाहिँ एमालेलाई रिजायो धेरै। अनि त्यसले गर्दाखेरि आइएनजिओवालाहरू सबै डेलिगेसन गए चाहिँ केपी ओली कहाँ र त्यो क्याबिनेटमा पेस भइसकेको र क्याबिनेटले चाहिँ विषयगत समितिमा पठाएको त्यो राष्ट्रिय आचार संहिता, सदाचार संहिता जुन छ त्यो राष्ट्रिय सदाचार संहितालाई ब्रेक लगाइयो र अहिलेसम्म ब्रेक लागेको छ। हेर्नुहोस्, भनेपछि यस्तो छ। हेर्नुहोस्, यो चाहिँ कस्तो भन्नाले भने तपाईँले यहाँबाट देख्नु भएको छ नि ठेकेदारहरू निर्माण व्यवसायी भन्छन् नि, उनीहरूले चाहिँ मतलब के छ भन्नालाई भने उनीहरूलाई कहाँनिर अलिकति असजिलो पऱ्यो कि हेर्न गइहाल्छन्, हेर्न गएको भोलिपल्ट उनीहरूले भनेअनुसारको निर्णय गर्दै आएको छ। त्यति मात्र होइन, सार्वजनिक खरिद ऐनै संशोधन गरिदिनु उनीहरूले भनेअनुसार नियमावली त पटक पटक उनीहरूले जान संशोधन गरिदिन्छ यो निर्माण व्यवसायी सङ्घले। तपाईँको चाहिँ उनीहरू के छ भन्नालाई भने यो सरकारमा जानेहरू, यो चाहिँ हाम्रो नेताहरू, राज्यका नेतृत्व लिनेहरू, राष्ट्रका नायक भन्नेहरू, उनीहरू सबै कस्तो चाहिँ मतलब उनीहरूको आत्मा सबै बिकिसकेका कस्तो उदाहरण म तपाईँलाई दिन्छु भने तपाईँको हेर्नु 4-5 वर्ष 5-6 वर्ष अगाडिदेखि तपाईँको चाहिँ यहाँ चाहिँ उखु किसानहरू यहाँ पटक पटक आए, कति आए। अनि यहाँ परार सालको 3 वर्ष अगाडिको चाहिँ म चाहिँ हिउँदमा त तपाईँको चाहिँ हिउँदमा खुब पानी पऱ्यो, उनीहरू चाहिँ यहाँ आएर धरना बसे, एउटा त मऱ्यो पनि वास्तवमा त्यो होइन, हिउँदमा पानी परेर तराईको मान्छे मऱ्यो पनि। अब त्यति हुँदाखेरिमा पनि के छ भने उनीहरूसँग भरपाई थियो। हेर्नुहोस्, उनीहरूले उखु चिनी मिलमा उखु बुझाएको हरेकसँग पर्याप्त भरपाई छ, सबै भरपाई उनीहरूको फाइलमा भरपाई बोकेर आएका छन्, भरपाई। र उसले भरपाई उखु रिसिभ गरेको भरपाई छ, उसले उखु बुझाएको भरपाई उनीहरूसँग छ। तर चाहिँ मतलब के छ भने अब सरकारले त्यस्तो भरपाई हुँदा हुँदै पनि उनीहरूको पक्षमा केही गरिदिन सकेन। नगर्नुको कारण के थियो भने उनीहरूले त चाहिँ किसान उखु किसानहरूले त चाहिँ मतलब के छ भने चुनावमा सहयोग गरेका त थिएन, उखु चिनी मिलहरूले सहयोग गरेका थिए। अनि जसले सहयोग गरेको थियो त्यसलाई चाहिँ त्यसप्रति अलिक सफ्ट कर्नर राख्नुपर्ने जरुरी हुँदो रहेछ। त्यो जरुरी भएको हुनाले त्यत्रो भरपाई नै लिएर आएका उखु किसानहरूको केसमा सबै सरकार लाचारी देखायो, देखाएन त, पछिसम्म देखायो, पटक पटक अर्को साल पनि आउनु पऱ्यो, अर्को साल पनि आउनु पऱ्यो, त्यसरी चाहिँ लाचारी जुन देखाइराखेको छ यसबाट के त्यो त ठुलो प्रमाण हो नि तपाईँको चाहिँ उनीहरू आएर यहाँ धरना बसेर हिउँदमा त्यो बेला पानी झमझम पऱ्यो हिउँदमा र मऱ्यो पनि मान्छे। अब त्यस्तो हुँदासम्म सरकारले चाहिँ लाचारी देखायो। किन भन्नलाई भने पटक पटक धेरै पटक चाहिँ उखु मिलवालाहरूसँगबाट चुनावी खर्च उठाएको छ, पार्टी सहयोग लिएको छ। अनि त्यसले गर्दाखेरिमा हेर्नुहोस् त त्यहाँनिर कसरी चाहिँ म चाहिँ यिनीहरूको त सबै बिकाउ माले आत्मै बिकिसकेको छ भन्ने कुराको त्यो प्रमाण हो कि यो।
अब आजको कुराकानीमा तपाईँ एमालेसँग अलिकति नरम विचार राख्नुहुन्छ भन्ने हाम्रो मान्यताका आधारमा प्रश्नहरू गरियो, तर तपाईँ प्रतिपक्ष भनौँ या विरोधीको भूमिकामा स्वतन्त्र रूपमा प्रस्तुत भइदिनु भयो। अब यसकारण अर्को प्रश्न गर्नुपर्ने आवश्यकता खड्क्यो। हेर्नुहोस् है, कुरा के भन्नुहुन्छ भने योभन्दा अगाडि 2064 सालको पहिलो संविधान सभाको निर्वाचनका समय रौतहटका एकजना सांसदका उम्मेदवारले मोहम्मद अफ्ताब आलमले केही व्यक्तिहरूलाई जिउँदै बलिरहेको इँटा भट्टामा हालेर हत्या गरेका थिए। त्यो घटनाको पर्दाफास एक दशक पछाडि हुन्छ र प्रहरीले उसलाई नियन्त्रणमा लिएर कारवाहीको प्रक्रिया अगाडि बढाउँदाखेरि तत्कालीन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हदैसम्मको प्रयास गरेका थिए त्यसका विरुद्ध, होइन, धम्की शब्द समेत व्यक्त गरेका थिए अफ्ताब आलमलाई बचाउनको लागि हदैसम्मको हरकत गरे।
हो एकदम गर्नु हो हो उहाँले त्यो केसबाट बचाउनको लागि हो अझै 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 कहाँ उहाँ पार्टीको चाहिँ उहाँ पिकेटिङ जुलुस निकाल्नुभयो चाहिँ म चाहिँ त्यो हो त निकाले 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 निकाले
अब काङ्ग्रेसले हो जुलुस पनि निकाल्यो। अब एमाले आफ्ना त्यत्रा ठुला मूर्धन्य नेताहरू चाहिँ भ्रष्टाचारको केसमा तानिँदाखेरि बचाउ गरेको प्रति हामीले किन त्यत्रो ठुलो रिस व्यक्त गर्नुपर्ने, आलोचना गर्नुपर्ने आवश्यकता त त्यो घटनालाई दाँच्ने हो भने त के रहेछ र खै?
होइन। हामीले त यसो छ, हामीले चाहिँ म चाहिँ त्यसमा पनि सबभन्दा खरो रूपमा चाहिँ बोल्ने सायद मै थिएँ होला, म अफ्ताब आलमको। किन भन्नलाई भने मलाई अलिकति जानकारी पनि भएको हुनाले म चाहिँ त्यो चाहिँ म चाहिँ शेख इद्रिसजीले मलाई माया गर्नुहुन्थ्यो, उसको चाहिँ काका नेपाली काङ्ग्रेसको शीर्षस्थ व्यक्तित्व हो। र उहाँ चाहिँ वास्तवमा त्यो बेलामा के छ भने मेरो घर हेटौँडामा आइरहनुहुन्थ्यो उहाँ शेख इद्रिसजी। र किन आइरहनु पर्ने हुन्थ्यो भने त्यो बेलामा अञ्चल कार्यालयहरू पनि त्यही थियो, क्षेत्रीय कार्यालयहरू पनि हेटौँडा भएको हुनाले उहाँहरू चाहिँ म चाहिँ आइरहनु पर्ने, क्षेत्र अञ्चल कार्यालय पनि हेटौँडामा थियो र क्षेत्रीय कार्यालय पनि हेटौँडामा भएको हुनाले त्यो नाताले त्यो अब रौतहट त यो नारायणी अञ्चलै पऱ्यो।
र अनि क्षेत्रीय चाहिँ कार्यालयहरू पनि त्यही थियो। त्यसले गर्दाखेरिमा आइरहनु पर्थ्यो। आइरहँदाखेरिमा चाहिँ उहाँसँग चाहिँ भेट भइरहन्थ्यो र शेख इद्रिजीले मलाई माया गर्नुहुन्थ्यो र उहाँ लिएर जानुभएको पनि थियो। राजपुर फरदवा हो त्यो उहाँहरूको, त्यो फरदवामै मलाई लिएर जानुभएको छ।
त्यो घटनास्थल
भनौँ त्यो उहाँ चाहिँ म चाहिँ मोहम्मद आफ्ताब आलमको घर गाउँको कुरा गरेँ मैले। त्यहाँ चाहिँ म यसरी चाहिँ त्यो शेख इद्रिजीले त्यहाँ लिएर जानुभएको छ र मोहम्मद आफ्ताब आलमले पनि मलाई चिन्छ। मलाई चाहिँ त्यो बेलामा पनि शेख इद्रिजी त्यो मोहम्मद आफ्ताब आलमको उद्दण्ड व्यवहार देखेर मैले प्रश्न उठाउँदाखेरिमा उहाँले के भन्नुहुन्थ्यो नि, यो मेरो मात्रै अलिकति डरले यो, नत्र भने यसले के के गर्छ के के गर्छ, उधम गर्छ, गर्नु नगर्नु, यो त चाहिँ म चाहिँ यस्तो भएर निस्किन्छ भनेर चाहिँ मलाई भन्नुभएको त्यो याद छ मलाई। र त्यसपछि चाहिँ म चाहिँ उहाँ बितेपछि त धुन्दा नै चाहिँ उसको त्यहाँनिर अपराधी प्रवृत्तिको मान्छे नै हो, त्यो गरिरह होइन, गरिरह। र अनि तपाईँले भने जस्तो चाहिँ मतलब के छ भन्नलाई भने उसले गर्न खोजेको चाहिँ के थियो भनेदेखि तपाईँको यो चाहिँ जसरी पनि जित्ने, 64को निर्वाचन बम पड्काएर जित्ने, त्यसको लागि बमहरू तयार गर्नु पर्यो, भनेर बम तयार गर्नको लागि बम तयार गर्न चाहिँ सिपालु मान्छेहरू इन्डियाबाट खोजेर ल्याएर यहाँ बम निर्माण भइरहेको थियो।
बम पड्काएर आतङ्की बनाएर जित्ने
तर अचानक एकवटा चाहिँ मतलब त्यो चुरोट चाहिँ तल तल लाग्ने मान्छे, चुरोट खाइरहनु पर्ने मान्छेले चुरोट खाइदियो, ती दुर्घटना भयो।
दुर्घटना भयो,
दुर्घटना भएपछि त्यसको चाहिँ के हो के हो भनेर चाहिँ घाइते पनि दुई चारजना घाइते भए।
घाइते भए।
दुई चारजना घाइते भएपछि त्यसपछि त्यो कुराको खोजनीति हुन थाल्यो भनेर हत्तनपत्त त्योलाई दबाउनको लागि त्यो बेलामा चाहिँ म चाहिँ नेउपाने जुन चाहिँ म चाहिँ अब लक्ष्मण नेउपाने यहीँ पर छ उहाँको घर, यहीँ सिनामङ्गल हो, हो पछि उहाँ उनै हुन्।
लक्ष्मण नेउपाने यही हो जो मरिए टिकापुरमा।
उनलाई मिलाइयो, सबभन्दा बढी मिलाइयो त्यो बेलाको।
त्यतिखेर के थियो नि, एसएसपी एसपी
त्यहाँको रौतहटको चाहिँ प्रहरी, जिल्ला प्रहरी प्रमुख थिए लक्ष्मण नेउपाने।
प्रमुख थियो।
र अनि अर्को चाहिँ उनी चाहिँ म चाहिँ के छ भने त्यहाँ सशस्त्रको गणको चाहिँ प्रमुख, सशस्त्रको गण प्रमुख जुन चाहिँ राजपुर फरदवाको नजिकै उतापट्टि दक्षिणपट्टि छेउमा थियो त्यो। अनि उसले त झन् छिटो थाहा पायो, त्यसलाई मिलाइयो, यसलाई मिलाइयो, यसलाई मिलाइयो, चाहिँ लक्ष्मण नेउपानेलाई मिलाइयो। मिलाएर त्यसपछि चाहिँ त्यो केसलाई चाहिँ दबाउनेतिर लाग्यो र कतिसम्म दबाउने काम गरियो भनेदेखि त्यो बेलामा अब अनि त्यो अब त्यहाँ चाहिँ जो चाहिँ परेका छन् कतिजना त अब त्यो बम बनाउने ठाउँमा त्यहीँकै वरिपरिका पनि लागेका थिए सहयोगी भूमिकामा, त्यही छेउछाउका उसका चाहिँ मतलब आसेपासेहरू पनि त्यहाँनिर खटेका थिए। त्यो खटेका जति जम्मै गरम गरम लगेर जम्मै लिक हुन्छ भनेर तिनीहरूलाई सबैलाई चाहिँ हालेर त्यो सशस्त्रको चाहिँ एसपी समेत आफै अघि लागेर रेकी गर्दै चाहिँ लगेर त्यहाँ इँटा भट्टा चाहिँ इँटा भट्टामा चाहिँ इँटा जलाउनलाई चाहिँ त्यत्रो चाहिँ म चाहिँ जुन आगो बलिराखेको छ त्यो चाहिँ म चाहिँ भट्टाभित्र एक एकलाई त्यहाँ खसालियो, जिउँदै हो नि त, जिउँदै खसालियो भने जिउँदै खसाल्यो।
कुरा लिक हुन्छ भनेर
त्यहाँ अब त्यत्रो इँटा जलाउने आगोमा त अब त्यो चाहिँ भुङ्ग्रोमा खरानी भन्दा पनि महाखरानी भइहाल्यो त्यो।
त्यत्रो भुङ्ग्रोमा त अब खरानी भइहाल्यो।
अब त्यो चाहिँ एउटा दोडा भएर तपाईँको चाहिँ 21जनालाई खसालेको छ, त्यसरी खसालेको र अब त्यसरी खसालेर सबुत प्रमाण नष्ट गर्ने, किनभने तिनीहरू बच्यो भने तिनीहरूबाट लिक हुन्छ भनेर त्यसलाई सबैले नष्ट गर्ने। अर्कोतिर चाहिँ म चाहिँ
अब यस्तो घटनाका दोषी मोहम्मद अफ्ताब आलमलाई नेपाली काङ्ग्रेसले बचाउनलाई आन्दोलन गर्यो, सभापतिले तह लगाइदिन्छु भनेर अम्लो ठोकेर सार्वजनिक अभिव्यक्ति दिए।
आन्दोलनै गर्यो, हो गरे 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 दिए दिए त्यति मात्रै
अब केपी ओलीले मेरा नेताहरू बचाऊ भनेर बोल्दैमा के अनौठो भएर
भएन। त्यो त सबै त्यही हो, प्रवृत्ति नै त्यही छ, यथावत सबै उही हुन्, फरक छैन वास्तवमा, उही ब्यानर मात्रै चेन्ज हो, सबै उही हुन्, उही क्यारेक्टर उही हो। त्यति मात्रै होइन, तपाईँलाई त्यसमा अझ थप पनि कुरा छ त्यसमा। अब चाहिँ उहाँहरूले त्यति मात्रै होइन, त्यो केसलाई दबाउनलाई कतिसम्म गर्नुभयो भने राष्ट्रिय मानव अधिकार आयोगको टोलीले चाहिँ गएर चाहिँ त्यसको चाहिँ सबै कुराहरूको तयार गरेर रिपोर्ट पेस गरेको थिए यहाँ, त्यो रिपोर्टलाई दबाउन लगाइयो। राष्ट्रिय मानव अधिकारमा आयोगका टोली जुन गएर चाहिँ रिपोर्ट ल्याएको थियो
आलमलाई चोख्याउने गरी रिपोर्ट बनाउनलाई दबाब दिइयो।
चोख्याउनको लागि त्यो चाहिँ मतलब के छ भने त्यो रिपोर्ट राष्ट्रिय मानव अधिकार आयोगको टोलीले दिएको रिपोर्टलाई दबाउन लगाइयो। नम्बर अर्को पनि छ, त्यो पनि छ। अर्को त्यति मात्र होइन, बार एसोसिएसनका चाहिँ उनीहरूले गरेको त्यो पनि दबाउन लगाएको छ, सबै दबाउन लगाएको छ। यसरी चाहिँ मतलब त्यहाँ त कतिसम्म चाहिँ भनेदेखि त्यो दबाउन लगाइयो। यसरी चाहिँ वास्तवमा त्यहाँ मात्रै होइन, तपाईँको चाहिँ रौतहटकै अर्को घटना हेर्नुहोस् न, अर्को घटना जुन चाहिँ म चाहिँ भनौँ न हाम्रो चाहिँ उपेन्द्र यादवजीले जुन गर्नु 28 जना, त्यो त मेरै गाउँका चाहिँ पदम पोखरीकादेखि लिएर जुन चाहिँ माओवादीमा लागेका थिए भर्खरका चाहिँ 20-21 वर्षदेखि 27-28 वर्ष मुनिका छन् सबै हाम्रो चाहिँ मतलब केटीहरू पनि सबै चाहिँ मतलब त्यो बेलामा।
28 जना मान्छे त एकै ठाउँ
अनि त्यसपछि चाहिँ उपेन्द्र यादवजीले त्यो चाहिँ वास्तवमा चाहिँ उहाँबाट पुरा सन्डा मुसन्डा चाहिँ मतलब डनहरू पुरा चाहिँ अपराधी ग्याङ पुरै ल्याएर गरे भन्नलाई भनेदेखि त्यो 7 किलोमिटरसम्म लखेट्दै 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 गएर त्यो केटाहरूलाई त्यहाँ चाहिँ राजदेवीको चाहिँ मन्दिरमा बलि दिएछ, बलि दिएछ।
त्यो तपाईँको गुप्ताङ्ग काटिएको छ, स्तन काटिएको छ, आगो लगाइएको छ।
त्यो त अब केटीहरूको हो त, केटीहरूको त के गरियो भने केटीहरूलाई त बलात्कार पालैसँग बलात्कार गरेर बलात्कार सम्पन्न भएपछि स्तन काट्ने अनि योनिमा चाहिँ डन्डा घुसाउने गरेर अनि त्यसो बलात्कार सम्पन्न गर्ने, पालैसँग बलात्कार गरेर बलात्कार सम्पन्न भएपछि, बलात्कार समापन भएपछि, बलात्कार सम्पन्न गरिसकेपछि त्यसपछि चाहिँ स्तन काट्ने, ऊ चाहिँ मतलब डन्डा घुसाएको छ, योनिमा डन्डा घुसाएको छ। त्यसरी चाहिँ मात्र
अब यो विषय त हामीले प्रवेश गरिहाल्यौँ।
गरिहाल्यौँ
यो लगभग 64 सालतिरको घटना हो, यो 65 64 हुनुपर्छ, 64
हो नि, होइन 65 होइन नि, त्यही बेलाको हो नि, अलिकति मात्रै केही महिना मात्रै फरक छ त्यो दुईवटा घटनाको हो त।
मधेस आन्दोलन 63 64 यस्तै है।
63को चाहिँ चैतमा चाहिँ ऊ त्यो यो घटना यो यत्रो विभत्स यो चाहिँ नरसंहार यो जुन चाहिँ 28 जनाको जुन चाहिँ लगेर चाहिँ केटाहरूलाई 7 किलोमिटरसम्म लगेर राजदेवी मन्दिरमा भोग दिने र यतातिर चाहिँ केटीहरूलाई पालैसँग बलात्कार गरेर बलात्कार सम्पन्न गरिसकेपछि स्तन काट्ने, योनिमा डन्डा घुसाउने। अब यो त
यो विषय किन बहसमा आएन? यो घटनाका बारेमा किन प्रश्न उठेन?
यो दबाउने भनेर लाग्यो नि त सबै
तपाईँहरू जस्ता विश्लेषकहरू बिकेको पनि त कहीँ कतै गन्ध आउँछ नि, होइन? चर्चामा आउँदैन त।
आउँछ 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 एकदमै आउँछ आउँछ आउँछ। अब चाहिँ म बिकेँ कि बिकिनँ भन्ने कुरा दोस्रो कुरा हो, तर म जस्ता चाहिँ म चाहिँ धेरै विश्लेषकहरू, धेरै बुद्धिजीवी भन्नेहरू बिकेको भन्ने कुरा गर्न आउँछ।
पैसा कहाँबाट आयो भन्दाखेरि ती आक्रमणकारीहरू इन्डियाबाट ल्याइएका थिए।
ल्याइयो ल्याइयो
इन्डियन दूतावास काठमाडौँको लैनचौरमा छ,
अनि यो केसलाई फेरि अनि यो केसलाई चाहिँ हजुर
वितरण केन्द्र त्यही हुनुपर्छ। सुन्नुहोस् न, यो घटनामा किन्नको लागि वितरण केन्द्र कहाँ छ त? यो तपाईँहरू जस्ता विज्ञहरू किन्नको लागि, यो गौर घटनालाई दबाउनको लागि
अब यो चाहिँ वास्तवमा अब सबैलाई सबै हेर्नुहोस् न, यत्रो ठुलो चाहिँ मतलब के छ भनेदेखि नि तपाईँको राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ त्यो रिपोर्ट पेस भएको रिपोर्टलाई दबाउनेदेखि लिएर तपाईँको चाहिँ बार एसोसिएसनको बारेमा समेत नाम आएको छ। उनीहरूले समेत त्यो चाहिँ नि यसरी चाहिँ त्यो केसलाई त्यत्तिकै भित्र दबाइदियो भन्ने कुरा पनि आएको छ, धेरै आएको छ। अब यो चाहिँ वास्तवमा अब विश्लेषकहरूको त कुरा त अझ दोस्रो नम्बरमा आउँछ। तपाईँको यिनीहरू भनौँ न, तपाईँको राष्ट्रिय मानव अधिकार आयोग जस्तो बारको कुरा आयो, यस्ता चाहिँ म चाहिँ अब पत्रकारहरूकै पनि कुरा आएको छ, त्यहाँ पत्रकारहरूको पनि कुरा आएको छ, त्यहाँ चाहिँ पत्रकारहरू पनि पुगेका छन्।
त्यो बेला त अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरू पनि थिए, रेड क्रस पनि थियो, OHCHR को पनि कार्यालय थियो छाउनीमा।
थिए हो त, हो त,
उनीहरूले के हेरे त
अब यहाँ चाहिँ के छ भन्नलाई भने मेरो चाहिँ मैले चाहिँ यो सबै इतिवृत्तान्त चाहिँ कसरी थाहा पाएँ भने मेरो एउटा बहिनी छ रेणु शर्मा, रेणु शर्मा नाम लेख्छिन्। उनले चाहिँ वास्तवमा वोमेन्स फाउन्डेसन उनले चाहिँ आफैले खोलेकी संस्था हो, वोमेन्स फाउन्डेसन भनेर उनले खोलेको र त्यहाँ चाहिँ उनी दौडेर गइन् र त्यसको चाहिँ भिडियो सबै मैले हेरेको छु उनले। र अनि त्यसपछि चाहिँ म चाहिँ कसैले नगरेपछि गौर घटनाको यो चाहिँ उपेन्द्र यादवको जुन चाहिँ नरसंहार त्यस्तो चाहिँ विभत्स भनौँ न, विभत्स राक्षसी नरपिचासले गर्ने भन्दा पनि चर्को भनौँ न।
गौर घटनाको?
अब चाहिँ सामूहिक बलात्कार पालैसँग बलात्कार सम्पन्न गरिसकेपछि स्तन काट्ने यो नियम डन्डा घुसाउने सम्मका भनौँ न। अब त्यो सबैको चाहिँ मतलब के छ भने एक एक सबै चाहिँ फोटो खिचेर त्यहाँका त्यो बेला तातै धेरै भिडियो रेकर्ड गरेर ल्याएको छ उनले, रेकर्डै गरेर ल्याएको छ। अनि त्यो हेरि नसक्नु छ, सुनि नसक्नु छ, त्यो छँदैछ। उनले चाहिँ पत्रकार सम्मेलन गरेर उनले मात्रै सार्वजनिक गरे। त्यही हाम्रो रेणु, मेरो बहिनी रेणु शर्माले त्यो वोमेन्स फाउन्डेसन।
अब अपराध नै जोडेर हेर्ने हो भनेदेखि मानव अधिकारको संरक्षण गर्ने होइन, मानवता विरुद्धको अपराधलाई साँच्चै खोज्ने हो भनेदेखि, हामी मानवतावादी हौँ भनेदेखि त्यो घटनालाई खोतल्नु, अनुसन्धान गर्नु।
भनेदेखि पर्छ पर्छ पर्छ। जसरी तपाईँको चाहिँ इँटा भट्टामा चाहिँ जिउँदै जलाएको केस चाहिँ त्यत्रो वर्षपछि चाहिँ म चाहिँ भनौँ न, त्यत्रो वर्षपछि चाहिँ एउटा चाहिँ जबरजस्त एउटा आँटिलो साहसिलो चाहिँ एसपीले चाहिँ आँट गरेर आयो नि त, आयो, आउँदो रहेछ नि त, आउँदो रहेछ भनेदेखि यो किन आउँदैन, यो किन
त्यो एमाले सरकारले गराएको थियो फेरि मोहम्मद अफ्ताब आलमलाई कारवाही गर्ने प्रक्रियाको थालनी। अहिले माओवादीले फेरि त्यही एमालेका सांसदहरू जाक्ने अभियान थालनी गर्यो।
तर अब के छ भन्नलाई भने अब मुख्य चाहिँ के छ भने त्यो अब भूपेन्द्र यस्तै नाम छ त्यो एसपी, त्यो एसपीको साहस हो मुख्य कुरा चाहिँ एसपीको साहस आँट हो। त्यो चाहिँ आँटिलो चाहिँ म चाहिँ एसपी नभएको यस्तै छ।
खत्री खड्का यस्तै
त्यो चाहिँ वास्तवमा त्यो जुन एसपीले गर्यो त्यसलाई चाहिँ अभिनन्दन गर्नुपर्छ। को हुन् त्यसलाई चाहिँ जनताले अभिनन्दन गरे हुन्छ, तिनकै आँटले भएको यो सफल भएको
त राजनीतिक साथ बिना त सम्भव पनि भएन होला।
सम्भव हुँदैन। राजनीतिले एउटा ग्रिन सिग्नलसम्म दिने हो उसले, होइन, उसले आफ्नो सत्तालाई आफ्नो चाहिँ स्वार्थमा असर नपर्ने हदसम्म भयो भने ग्रिन सिग्नल दिनेसम्मको कुरा हो। तर चाहिँ कम आँट गर्नुपर्छ। त्यहाँ चाहिँ रौतहटमा गएर रौतहटमा मोहम्मद आफ्ताब आलमको चाहिँ केस बनाउनु, उसलाई पक्राउनु, उसलाई मुद्दा बनाउनु भनेर चाहिँ सानोतिनो आँट र सानोतिनो मुटुले सानोतिनो साहसले हुनेवाला छैन, त्यो मलाई थाहा छ। म त त्यहाँ गएको छु नि त, म त त्यहाँ गएको छु। हेर्नुहोस्, ओहो, शेख इद्रिसले लिएर गएको मलाई, तर चाहिँ शेख इद्रिसको चाहिँ म चाहिँ उसमा त्यहाँको चाहिँ उनको हैकम चल्ने ठाउँमा समेत म त्यहाँ चाहिँ डरलाग्दो सिचुएसन मैले देखाएको छु। के अरे राजपुर फरदवा त्यो त वास्तवमा त्यो त एकदम चाहिँ त्यो नेपालै होइन जस्तो, त्यो त चाहिँ म चाहिँ कहाँ चाहिँ म चाहिँ उता पो छु चाहिँ म चाहिँ के अरे उहाँ पाकिस्तानको कुनै एउटा उसमा, अफगानिस्तानको कुनै
आतङ्कवादी एरियामा।
एरियामा छु जस्तो, त्यस्तो डरलाग्दो चाहिँ सिचुएसन मैले देखेको शेख इद्रिसले लिएर जाँदाखेरि मलाई त्यहाँ राजपुर फरदवामा त्यस्तो चाहिँ म चाहिँ त्यहाँ जे पनि हुने खालको।
अब तपाईँ भनिदिनुहोस्, यो घटना, यो शरणार्थीहरू बेचबिखन सम्बन्धी भनौँ, नेपालीहरू आफै म भुटानी शरणार्थी हुँ भनेर दलालका समक्ष पुगेको यो घटनाको अनुसन्धान कहाँसम्म पुग्नुपर्छ तपाईँको अहिले जुन परिदृश्य देखिएको छ?
होइन, यो चाहिँ जाला जस्तो छ, यो अन्तिम समय राम्रैसँग जाला जस्तो छ। अब
केपी ओलीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ कि पर्दैन, तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ। अब यो चाहिँ के छ भन्नलाई भने मुख्य कुरो चाहिँ नि त्यो केस चाहिँ अनुसन्धान गर्दै जाँदाखेरिमा मुछिन आएका, होइन, मुछिन आएका, पोलिन आएका, मुछिन आएकाहरूलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुरा हो। अब त्यो मुछिन चाहिँ अब केपी ओलीसम्म चाहिँ मुछिन आइपुग्छ कि आइपुग्दैन भन्ने कुराहरू बाँकी छ। तपाईँको चाहिँ मतलब चाहिँ हेर्नुहोस् त,
बचाउमा अनुसन्धानले किनारा नपाइकनै बचाउमा बोल्नु प्रभावित पार्ने दुष्प्रयास हो भनेर आरोप लगाइयो भनेदेखि कति सत्य?
तपाईँको यसमा बचाउमा लाग्नु भएन त। केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा जुन चाहिँ नि वाइड बडी जहाजको उसमा केपी ओलीजी बोल्नुभयो बोल्नु भएन, त्यसलाई बचाउनेतिर लाग्नुभयो कि लागेन? उहाँले त के भन्नु भने हामी पनि अनुसन्धान गर्न सक्छौँ, हामी आयोग गठन गरेर अनुसन्धान गर्न सक्छौँ भनेर आयोगै पनि गठन गर्नुभएको उहाँले त। त्यो चाहिँ मतलब त्यो वाइड बडी जहाजको 4 अरब 35 करोड त हजमै गरेको भनेर तथ्य प्रमाणसहित सार्वजनिक लेखा समितिले तपाईँहरू पत्रकारहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर प्रतिवेदनै पत्रकारहरूलाई बाँडेपछि उहाँको प्रतिक्रिया, उहाँ त प्रधानमन्त्री, उहाँको चाहिँ प्रतिक्रिया के थियो भने यस्तो चाहिँ अनुसन्धान त हामी पनि गर्न सक्छौँ, आयोगै गठन गरेर गरिदिन्छौँ भनेर आयोग गठन गर्न थाल्नुभयो उहाँले। प्यारलाल आयोग गठन गर्छु भनेर आयोग पनि गठन गर्नुभएको थियो। त्यो आयोग गठन गरेको फेरि चाहिँ त्यो जसलाई आयोगमा चाहिँ राख्नु भएको त्यो मान्छेलाई पत्र चाहिँ आज आउला छैन, भोलि आउला छैन, 2 महिनासम्म नआएपछि अब निर्णय गरेको पत्र पनि लेखेको चलानी पनि भएको पत्र फेरि रोकिएको हो नि त। त्यस्तोसम्म गर्नुहुन्छ उहाँहरू। त्यसपछि बोल्दै पनि हिँड्नुभयो। त्यो बेला किन भन्नाले भने शेरबहादुर देउवादेखि लिएर रविन्द्र अधिकारीसम्म 4जना चाहिँ मन्त्री त सोझै परे त्यो वाइड बडी जहाजमा। शेरबहादुर देउवा पर्नु भएको हुनाले उतातिरबाट पनि उनीहरू रोक्नलाई कोसिस गरे। अब यता रविन्द्र अधिकारीसम्म परेको हुनाले प्रधानमन्त्री आफै लाग्नुभयो।
अब अन्तिममा छौँ हामी। रविन्द्र अधिकारीको तपाईँले नाम लिइहाल्नुभयो, उनी बाँच्दासम्म भ्रष्टाचारी भनेर आरोप लगाउने हामी नै थियौँ, मरेका भोलिपल्टदेखि देवत्व धारण गराएर पूजा गर्ने पनि हामी नै हौँ। आज हामी महसुस गरिदिउँ प्रचण्ड मरिसके, आज मानिलिउँ, उनको फेरि पनि आलोचना गर्ने कि प्रचण्ड साँच्चै देशका महानायक थिए, जनयुद्ध गरेर आए, यहाँसम्मका भ्रष्टाचारका फाइलहरू खोले भनेर हामी त्यसरी उनको बयान गर्ने कि साँच्चै खतमै हुन् भनेर मानिलिउँ उनी मरिसके, हिजै मरे या आजै मरे।
अब यसो छ हेर्नुहोस्, हामी नेपाली समाजको मनोविज्ञान के छ भन्नलाई भने मृत्युपछि अब ती मान्छेहरूको चाहिँ म चाहिँ के छ भनेदेखि निन्दाहरू चाहिँ गर्ने चलन चाहिँ हामी कहाँ अलिक छैन कि, त्यो पनि एउटा चलन परम्पराको नि कुरा हो कि नेपाली समाजको मनोविज्ञान चाहिँ त्यो छ। त्यो त राम्रै कुरा पनि हो, किन भन्नलाई भने ऊ जिउँदो छँदै उसका चाहिँ ऊहरू च्यालेन्ज गर्ने, ऊ गर्ने, खोतल्ने उसकै अगाडि गर्न सक्नु पऱ्यो नि त। अनि ऊ मरिसकेपछि चाहिँ बाघको मरेको बाघको जुङ्गा उखेल्ने जस्तो चाहिँ गर्न हुँदैन भन्ने किसिमले त्यो पनि एउटा चाहिँ छ छन् चाहिँ। तर अब माघी चाहिँ कुरा के छ भने यो एउटा केस जुन चाहिँ नारायण काजीले आँट गर्नुभयो, अब यो भन्दैमा चाहिँ मतलब के छ भने उहाँहरू साँच्चीकै भ्रष्टाचार विरुद्धमा छ भनेर सोच्ने चाहिँ मूर्खता मात्रै हुन्छ। किनभने हो भनेदेखि त ती अहिले हामीले जुन गऱ्यौँ नि 4-5वटा फाइलको बारेमा त कुरै गऱ्यौँ नि, जुन सार्वजनिक लेखा समितिले धेरै मिहिनेत गरेर छानबिन गरेको ती फाइलहरूको बारेमा चाहिँ खोल्नलाई चाहिँ किन हिचकिचाउनुहुन्छ त? त्यो प्रश्न त छ नि त। फेरि अहिले गाइराखेका छन्, सधैँभरि सधैँभरि गाइराखेका छन्, किनभने पत्रकारहरूलाई सबैलाई बाँडे हो त्यो प्रतिवेदन सबै। न्यारो बढी जहाजको 1 अरब 26 करोडको पनि छ, वाइड बढी जहाजको चाहिँ 4 अरब 35 करोडको पनि छ। तपाईँको चाहिँ यो चाहिँ आयल निगमले जग्गा खरिद गर्दाखेरिमा छ, यो यति होल्डिङ्सले कति गरिराखेको छ हेर्नुहोस्, यति होल्डिङ्स यति होल्डिङ्स तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको एउटा हेर्नुहोस्, एउटा डरलाग्दो कुरा पनि भनिहालौँ, सगरमाथाको फेदी जुन चाहिँ युनेस्कोले अन्तर्राष्ट्रिय सम्पदामा चाहिँ राखेको छ, त्यहाँको चाहिँ लाल पूर्जा यति होल्डिङले लिइसक्यो हेर्नुहोस्, त्यहाँ लिइसक्यो हेर्नुहोस्, त्यहाँसम्म गरेका छन्, त्यहाँसम्म गरेका छन् त्यहाँको लाल पूर्जा।
यति होल्डिङको विषय खोइ त अब म तपाईँलाई यही जोड्न थालेँ, तपाईँले जति पनि विषय उच्चारण गर्नुभयो भ्रष्टाचारका अनियमितताका कुराहरू सञ्चार माध्यमबाटै सार्वजनिक भएका विषय पनि हुन्, तर यहाँ काङ्ग्रेसले एमालेको विरोध गर्छ, एमाले काङ्ग्रेस विरुद्ध जाइलाएकै छ हैन। माओवादी काङ्ग्रेस एमाले राप्रपा मधेसवादी यावत छन्, राष्ट्रिय स्वतन्त्र जति पनि छन् वादका नाममा सञ्चालित पार्टीहरू एकले अर्कालाई सिद्ध्याउनलाई कुन हदसम्म गिरेर समेत आलोचना गर्छन्, शब्द प्रयोगका स्थिति हेरौँ।
गर्छन्। हो,
तर यी विषयमा किन सबै मौन छन्?
यो यसो छ, यो यसो छ, यिनीहरूको एउटा सूत्र छ, त्यो सूत्र पहिला तपाईँले बुझ्नुहोस्। चाहिँ के छ भन्नालाई भने यो उनीहरूको चाहिँ एकदम मोटो ध्येय अन्तिम लक्ष्य चाहिँ ब्रह्म लुटै हो र त्यसको लागि उनीहरूको सूत्र के छ भने मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल, उनीहरूको सूत्र हो। हेर्नुहोस्, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल, यो उनीहरूको चाहिँ यो चाहिँ यो आफ्नो चाहिँ प्रयोग, आफ्नो चाहिँ मतलब टेक्निक वे चाहिँ यो हो र उनीहरूको मोटो अन्तिम लक्ष्य चाहिँ ब्रह्म लुटै हो सबैको।
अब तपाईँ कन्क्लुजनमा भनिदिनुहोस्, नेपाली जनतालाई एउटा विकल्प पनि दिनुपर्ने हुन्छ यतिको चर्चा भइसकेपछि। राजतन्त्रले त्यो समय वसुन्धरा जो प्रकृति संरक्षण कोषका संरक्षक थिए, आफै उनी कतिसम्मका तस्कर थिए भन्नका लागि अर्काइभका दस्तावेजहरू हेर्दा पर्याप्त हुन्छ है।
पर्याप्त हुन्छ।
ज्ञानेन्द्र शाह लगायतका दरबारीहरू सम्पूर्ण चाहिँ क्षेत्रहरूको संरक्षक थिए, उनीहरूले नि देशलाई सखापै पारे हैन, सबै सिद्ध्याए।
त्यो मूर्तिहरू प्राचीन मूर्तिहरूको कुरा आयो।
तस्कर भ्रष्टाचारीहरू तिनै दरबारमा थिए। हामी विकल्पमा प्रजातन्त्र हुँदै गणतन्त्रमा प्रवेश गर्यौं।
यो त
आज तपाईँ पनि राष्ट्रपति हुने हक संविधानले दिएको छ, यद्यपि तपाईँ हुन नसक्नु आफ्नो ठाउँमा छ, तर जो हुन सके उनीहरूको पनि हरकत हेर्नुहोस्, यो अवस्था देखियो सांसदहरू।
दिएको छ। हो हो, ठ्याक्कै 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 नेपाली
अब के गर्ने त नेपाली जनताले? यो त नेपाली जनताकै बिम्ब हो नि गणतन्त्र भनेको।
हो हो हो
राष्ट्रपति तपाईँकै आफन्त होला या मेरै आफन्त या मैले भोट दिएर पठाएको सांसदहरू सबै, तर पनि मिलीभगतमा देश लुटिरहे।
हो, ठिक छ, एकदम एकदम एकदम, हो हो हो।
अब के छ त विकल्प?
अब यसो छ हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भन्नलाई पनि नेपाली जनता अलिकति चाहिँ बुझे, यिनीहरूको चाहिँ कुहिएका यी भनेका यी ठुला पार्टीहरू भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू सबै यिनीहरू कुहिएर सडेर डुङ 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 त्यो गनाएर दुर्गन्ध फिजाइरहेका भनेर जनताले बुझिसके हुनाले अहिले त त्यही भन्न पनि थालिसके। अलिकति जनताको चाहिँ बुझेको रहेछन् भन्ने कुरा उनको मतमा प्रकट भएको देखियो र अहिले यो उपनिर्वाचनमा त झन् देखियो नि एउटा कुरा देखियो
राप्रपालाई किन भोट दिए नेपाली जनताले?
राप्रपालाई।
2017 साल पछाडि दरबारको पुच्छर भएर उनले शासन गर्यो, त्यस पछाडि बहुदल पछाडि हामी बहुदलवादी भयौँ भनेर राजालाई छोडेर फेरि दल खोलेर प्रजातन्त्र नामको पार्टी गठन गर्यो। गणतन्त्र पछाडि पनि हामी गणतन्त्रवादी नै हौँ जस्तो गरी देखिएका हुन् बिचमा, अनि फेरि पनि नेपाली जनताले किन भोट दिए?
अब यसो छ हेर्नुहोस्, त्यो अलिकति के छ भन्नाले त्यो राजेन्द्र लिङ्गदेनलाई हेरेर भोट दिए हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई हेरेर वास्तवमा
एक पात्र सम्पूर्ण होइन भन्नको लागि त एकजना के पाण्डे थिए, विक्रम पाण्डे होइन, अब बाँचेकै प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई हेरौँ है, बेचबिखनकै हिसाब किताब है, राष्ट्रियताका मुद्दा है, भ्रष्टाचारका फाइल त्यस समयका खोल्ने हो भने पनि, अनि तपाईँका लोहनी लगायतका त्यस महाकाली सन्धि गर्दाखेरिका थिए
महाकाली सन्धि हेर्नुहोस् त, महाकाली सन्धि गर्ने नै यिनीहरू। त्यो बेलामा जलस्रोत मन्त्री पशुपति शमशेर, त्यो बेलामा 53 सालको कुरा गर्दैछु, पशुपति शमशेर र परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी अनि
लोहनी, अहिले राप्रपाका मूर्धन्य नेता,
नेता, अनि त्यसपछि चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा, तिनजनै गएको राष्ट्रघाती, यो राष्ट्रघाती महाकाली सन्धि गर्न यिनीहरू तिनजना गएको।
अनि राजेन्द्र लिङ्गदेन मुखियाचा मात्रै हुन् भन्ने प्रमाण दिँदैन यसले।
हुन त अब अहिले राजेन्द्र लिङ्गदेनले त्यही पशुपति शमशेरलाई जो चाहिँ राष्ट्रघाती महाकाली सन्धि गर्ने चाहिँ मतलब पशुपति शमशेर त्यो बेला जलस्रोत मन्त्री थिए र उनी पनि गएको थिए दिल्लीमा त्यो महाकाली सन्धि गर्दाखेरिमा, यी तिनजनै गएको थिए। शेरबहादुर देउवा प्रधानमन्त्री, प्रकाश चन्द्र लोहनीले त हस्ताक्षरै प्रकाश चन्द्र लोहनी गरेको छ। अब यो चाहिँ वास्तवमा त्यो पशुपति शमशेर जलस्रोत मन्त्री गइसकेले उनी पनि गएका छन् र भनेपछि तिनै पशुपति शमशेरलाई अहिले चाहिँ समानुपातिक सांसद चाहिँ बनाए उसले चाहिँ लिङ्गदेनजीले। त्यस्तै तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गराएर छोड्छु भनिराख्नु भएको छ। तर एउटा चाहिँ वास्तवमा चाहिँ के छ भने जो चाहिँ नि पास्टर, जो चाहिँ मतलब यो क्रिस्चियन मिसनरीको विस्तारको एक्टिभिस्ट एकजना जुन महिला हुनुहुन्छ विमला तामाङ हो क्या अरे, अब उहाँहरूलाई चाहिँ वास्तवमा उहाँलाई चाहिँ अहिले समानुपातिकमा चाहिँ बनाइराख्नु भएको छ। अब उहाँ चाहिँ नि यो क्रिस्चियन मिसनरीको एक्टिभिस्ट हुनुहुन्छ उहाँ। अब यस्तो चाहिँ म चाहिँ के छ भने डबल स्ट्यान्डर्ड यता पनि देखिया छ वास्तवमा। अब राष्ट्रवादी पार्टी भनेको छ, पशुपति शमशेर जो राष्ट्रघाती महाकाली सन्धि गर्नेलाई उहाँहरू कन्डेम गर्नुहुन्न, निन्दा गर्नुहुन्न भने अब यो पनि प्रश्न त छ वास्तवमा। अब यसरी चाहिँ वास्तवमा भोट आएको हो, तर सधैँ त्यसरी हुँदैन। यसरी चाहिँ मतलब गिजिमिजी गरेर खिजिमिजी गरेर यसो पनि ठिक उसो पनि ठिक। अब क्रिस्चियन मिस
भनेपछि नेपाली जनताको यो न्यून चेतको चाहिँ फाइदा लिएको हो भनियो भने सारांश कतिको ठिक हुन्छ?
यसो पनि छ, अलिकति रियाक्टिभ भोट पनि छ, रियाक्टिभ भोट पनि छ। तपाईँको के छ भन्नलाई भने जुन भनियो जनताले अहिले जुन भनिरहेका छन् यिनीहरूलाई कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यिनीहरू भनेर भनिरहेका छ।
भने यिनीहरूभन्दा राप्रपा कसरी नयाँ पार्टी भयो?
अब अनि अलिक
राप्रपाको इतिहास हेर्ने हो भनेदेखि त प्रजा परिषदभन्दा पनि नयाँ हो। मोहन शमशेरका नाति पशुपति शमशेर अहिले राप्रपाका नेता। तपाईँ भनिदिनुहोस् है नेपाली जनतालाई प्रश्न हुने गरी।
अहिले चाहिँ अलिकति यसो छ वास्तवमा चाहिँ राजेन्द्र लिङ्गदेनको सम्पूर्ण व्यक्तित्व हेरे, विगत हेरे, उनले चाहिँ मतलब एकदम दहोसँग आत्मविश्वासका साथ भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार हाम्रो कार्यकर्ता जो चाहिँ मतलब पार्टी प्रवेश गर्छ त्यसलाई चाहिँ मतलब पहिलो शपथ चाहिँ के छ भने भ्रष्टाचार गर्न आमाको रगत खानुबाट सुरु गर्छ, त्यहाँ त्यसरी सुरु गराउँछ शब्द मात्र
शब्दले त गरे, तर भ्रष्टाचारका 100 तिर लागेका तिनै पाण्डेलाई चाहिँ सहरी विकास मन्त्री बनाइदिए।
त्यो छ। अब फेरि
होइन, खण्डन गर्दैन बोली र व्यवहारले।
राष्ट्रघाती महाकाली सन्धि गर्नेलाई समानुपातिकमा सांसद बनाए चाहिँ नि पशुपति शमशेरलाई होइन। अब हिन्दू राष्ट्रको चाहिँ कट्टर हिन्दू राष्ट्र ल्याएरै छाड्छु भनेर प्रमिस गरिरहेछ। अब चाहिँ म चाहिँ क्रिस्चियन बनाइराखेको छ।
क्रिस्चियन पास्टरलाई समानुपातिक सांसद बनाए।
त्यसले गर्दाखेरि प्रश्न त उठेको छ र अहिले उपनिर्वाचनमा त देख्नुभयो नि त, उपनिर्वाचनमा त देखियो नि त। उपनिर्वाचनमा उहाँहरू त कहाँ हो कहाँदेखि चाहिँ
अब नेपाली जनताले चेत विवेक र बुद्धिको भोट चाहिँ दिन सक्ने तागत अझै पनि राख्दैन।
राख्न थालेको जस्तो पो लागेको छ मलाई त। किनभने यो स्थानीय निर्वाचनमा जुन गरिराखेको छ, हेर्नुहोस् तपाईँको यही प्रतिनिधि सभाकै निर्वाचनमा भन्ने हो भने अहिले हामी काठमाडौँमा छौँ र मैले काठमाडौँमा के देखेँ भने एक नम्बर क्षेत्रका जुन भनौँ न एक नम्बर क्षेत्र यो प्रतिनिधि सभाको निर्वाचनमा एक नम्बर क्षेत्रका जनता चाहिँ अब खोइ के हो कुनै उनीहरूमा चाहिँ अझै पनि चेत्न पला हो कि के हो कुनै उनीहरू त्यो कुहिएका सडेका डुङडुङ्दी गनाएका दुर्गन्ध फिजाइरहेका भए पनि हुन्छ भने हो कि, नत्र भनेदेखि त अरू क्षेत्रले त गर्यो त, काठमाडौँकै अरू क्षेत्रले पनि गर्यो, धेरै ठाउँमा गरे, धेरै ठाउँमा त देखियो त।
अब तपाईँको यो भनाइको कन्क्लुजन भनेको अबको निर्वाचन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमय हुन्छ, त्यो निर्वाचनले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने तागत राख्छ भन्ने कुरा रह्यो।
अब यसो छ, यसलाई चाहिँ के छ भने यो अहिले अनुमान गरौँ, सम्भावना भनौँ, तर कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चाहिँ म चाहिँ घाँस पत्कर कुँडरहरू चाहिँ सोरेर पार्टी बनाउन थाल्यो भने, ढाका कुमार श्रेष्ठ जस्ताहरू हाल्न थाल्यो भने र गलत व्यक्तिहरू जो जो हुन्छ सबै कुहिएका सडेका सबै हाल्न थाल्यो भने, अब मेरै जिल्लाको कुरा गरौँ, मेरो मकवानपुर जिल्लामा पार्टी निर्माण भइरहँदाखेरिमा हामीले नै आपत्ति गऱ्यौँ। उनीहरूले बनाएको त्यहाँ चाहिँ व्यक्ति संयोजकैदेखि लिएर अब अरूको यस्ता व्यक्तिलाई पनि तपाईँहरू हाल्ने, जसलाई चाहिँ जनताले छिछि दूर दूर गरिसकेको छ त्यस्ता व्यक्तिलाई तपाईँहरूले चाहिँ पार्टीको शीर्षस्थ उसमा राख्नु भएको छ भनेर भनेपछि उनीहरूले अलिक गम्भीरतापूर्वक लिएर फेरबदल गरे देखियो। फेरबदल गरे पनि गतिलो मान्छे चाहिँ किन हालेन अहिले पनि वास्तवमा भन्ने कुरा आइरहेको छ। ती नै भनौँ न एकजना चाहिँ वास्तवमा उनीहरूकै कार्यकर्ता एकजना चाहिँ सीता पौडेलले गुनासो गर्दै थिए, उम्मेदवार एउटा चाहिँ के उम्मेदवार एक नम्बर क्षेत्रको हो क्या अरे सुरेश नामको उम्मेदवारले रासोपाकै होइन, रासोपाकाले मलाई चाहिँ यसरी चाहिँ हेरास गर्यो, पटक पटक हेरास गर्यो मलाई भनेर चाहिँ होइन त्यो सीता पौडेलले भनिरहेको थिइन् कि भनेपछि अब यसरी चाहिँ वास्तवमा त्यस्ता कुराहरू पार्टीले चाहिँ हेरेन, अनि त्यसपछि म प्रहरी कार्यालयमा जानु पऱ्यो। प्रहरी कार्यालयमा जाँदा पनि पार्टी नै आएर मिलाउने मिलाउने दबाब दियो मलाई भनेर उनले भनिरहेको छ। भनेपछि यस्तै गरिरहने हो भनेदेखि त ए कुहिएका सडेका कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका सर हुन जान्छ। त्यसले गर्दाखेरिमा यस्ता गलत व्यक्तिहरू, कुहिएका व्यक्तिहरू चाहिँ म चाहिँ यस्ता कुमार्गीहरू, विकृतहरू भित्रैदेखि चाहिँ विकृति पालेकाहरू, भित्रैदेखि जे पनि गर्न खोज्नेहरू भनौँ न, जे पनि यस्ता खालका मान्छेहरू, कुनै संस्कार नभएका, पोलिटिकल कल्चर नभएका भनौँ न, त्यस्ता मान्छेहरू पनि आयो भनेदेखि त भोलि चाहिँ समस्या के हुन्छ भने अहिले जुन अलिकति गतिला मान्छेहरू आइरहेछन्, प्रवेश गरिरहेछन्, गतिला मान्छेहरूले प्रवेश गर्न छोड्छन् नि त, कुहिएका मान्छेहरू सँगसँगै त कसरी बस्नु कुहिएका मान्छे। त्यसले गर्दाखेरिमा रासोपाले चाहिँ कुहिएका मान्छेहरू विगत हेरेर, विगतको हेरेर उसको पृष्ठभूमि केलाएर चाहिँ मात्रै समावेश गर्ने, प्रवेश दिने र काम पनि त्यसै गरी चाहिँ गतिलो काम चाहिँ गर्दै जाने हो भने सम्भावना छ। रासोपाको भविष्य हामीले देखेका छौँ।
अब एउटा मात्रै शब्द, रवि लामिछानेका ड्राइभर जो छतबाट खसेर उनको मृत्यु समेत भएको छ होइन। त्यो घटनाको सम्पूर्ण भौतिक अवस्थालाई देखाउँदै दुर्घटनाका रूपमा ढल्न नसक्ने भनेर कसैले कुराहरू पनि राखे, तस्बिर सहितै राखे, यद्यपि उनको मृत्यु भइसकेको छ, त्यसलाई परिवारले हत्या हो भन्ने तरिकाले प्रश्न पनि उठाएको होइन।
भइसक्यो।
रवि लामिछाने माथि चाहिँ अब एउटा आशंकाका रूपमा हेरिएको, ढाका कुमार श्रेष्ठको घटनामा ती ड्राइभर पनि जानकार भएको, त्यो घटनालाई चाहिँ निस्तेज पार्नको लागि लामिछाने आफैले हत्या गराउने खेल खेले भन्ने आशंका छ। यसमा तपाईँ सठिक रूपमा भनिदिनुहोस्, आशंका गर्ने ठाउँ छ या शून्य छ आशंका गर्ने?
होइन होइन, छैन छैन छैन, आशंका गर्ने ठाउँ किन छैन भनेदेखि अब रवि लामिछानेलाई चाहिँ मतलब के छ भनेदेखि अब त्यो चाहिँ त्यो आफ्नो ड्राइभरको हत्या गर्नुपर्ने सम्बन्धका कुराहरू त्यस्तो चाहिँ मतलब अब हामीले कति देख्दैनौँ। र अनुसन्धान के छ हेर्नुहोस् है, अब सत्ता यिनीहरूका छ, सत्ता यिनीहरूको छ, काङ्ग्रेस चाहिँ हरूको छ नि, अब उनीहरू नै छन् सत्ताको चाहिँ मुख्य माथि शिरमा उनीहरू छन्, काङ्ग्रेसहरू नै छन्। अब काङ्ग्रेसले रवि लामिछानेलाई देखिसक्दैन, रवि लामिछानेलाई देखिसक्दैन, अनुसन्धान सबै राज्य उनीहरूको कब्जामा छ, अनुसन्धान अधिकृतहरू जम्मै उनीहरूले नियुक्ति गर्ने अनुसन्धान गर्छ। र त्यसरी चाहिँ वास्तवमा के छ भन्दा भने सत्ताको चाहिँ मतलब शिरमा उनीहरू छन्, काङ्ग्रेस छ, काङ्ग्रेस रवि लामिछानेलाई देखिसक्दैन र अब अनुसन्धान अधिकृत उनीहरूले नियुक्ति गरेका छ र उनीहरूले अहिलेसम्म त्यस्तो आशंका गरेका छैनन् भन्ने कुरा। एउटा अर्को पनि म तपाईँलाई थपिदिइहालौँ है, शालिग्राम पुडासैनीको चाहिँ नि उसमा म भन्छु एउटा कुरा, मलाई एकजना चाहिँ भनौँ न राजु थापाजीले जस्तो लाग्छ, जुन चाहिँ नि टेलिभिजनको चाहिँ हुनुहुन्छ नि, उहाँले नै होला मलाई मेसेजहरू पठाएको थियो त्यो बेलामा। त्यो चाहिँ कस्तो मेसेज हो भने त्यो मेसेज हेर्दाखेरि म दङ परेको थिएँ। त्यो चाहिँ कस्तो थियो भन्नालाई भने उनले एउटा नर्ससँग उनको चाहिँ हेमचिम बढ्दै गएर नर्स र उनीहरूको सम्बन्ध, अन्तरङ्ग सम्बन्ध पुरै कायम भएर अगाडि बढिरहेको र चाहिँ नर्सले पनि के सोच्यो भनेदेखि आखिर मैले एउटा बिहा गर्नै पर्छ भने ठिकै छ भनेर अब भनौँ न उनले आफ्नो अब शारीरिक सम्बन्धहरू हुँदै गएको, तर पछि गएर उनले थाहा भयो नि यसको चाहिँ बिहा भइकन एउटा बच्चा पनि रहेछ भनेर थाहा पाएपछि झाँको झारी छन्, शालिग्राम पढाएको छ नि, झाँको झारी छन्, तर यो चाहिँ नि म चाहिँ हत्या गरे गरे, हत्या गरे गरे म मिलाउँछु भनेको छ, हत्या गरे गरे विदेश जाने, तिमी र म विदेश जाने हो, मिलाउँछु म मिलाउँछु बाबा मिलाउँछु भनेर हत्या गरे गरे हुँदा हुँदा उनले चाहिँ ढोकै बन्द गरिदिने, के अरे उनी नगर्ने, म फोनै नउठाउने, उनको मोबाइल चाहिँ उठाउँदै नउठाउने गरेपछि ढोकामा गएर ढोका ढोका ढकढकाएर म तिम्रो ढोका बाहिर छु भनेर मेसेज पठाएको पठाइ, त्यो मेसेजहरू पठाएको पठाइ हत्या हालेर पठाएका मेसेजहरू 7-8 वटा मेसेज, त्यो मेसेज मैले पढेको छु, हेर्नुहोस् मेसेज पढेको छु। तर त्यहाँ चाहिँ म चाहिँ के छ भने त्यो केसमा ती मेसेजहरूलाई मिसिलमा समावेश गरिएन नि त, यस्ता पनि छ नि त। त्यसले गर्दाखेरि के छ भन्नलाई भने यहाँ अनेक किसिमको चाहिँ मतलब के छ भने षड्यन्त्रहरू हुन्छ। रवि लामिछानेको विरुद्ध भएका
भनेपछि त्यो घटनामा त शालिग्राम पुडासैनी र ती केटी बिचको, नर्स बिचको अन्तरङ्ग सम्बन्ध, पछाडि दुईजना बिचमा फाटो आउने सम्भावना रह्यो कि फाटो भयो, ती नर्सले गाली गरिन्, झपारिन्, अनि अब तेरै कार्यक्रम मार्फत तँलाई नङ्ग्याउँछु भन्ने खालको प्रस्ताव रवि लामिछानेलाई गरिन् उनले।
असम्बन्ध होइन, फाटो भएकै फाटै भएको झपारिन्, झाँको झारिन्,
रवि लामिछानेले पनि ती नर्सको प्रस्तावलाई स्वीकारेर
खोइ स्वीकारेको अब होला कि होइन होला, अब होइन त्योभन्दा पनि होइन आत्महत्या त्यो चाहिँ नि मेसेजहरू पढ्दाखेरि त उता चाहिँ पुरै हत्या नै हालेको छ त्यो मेसेज, 7-8 वटा मेसेज मैले पढ्दाखेरि त म त यहीँ मरिदिन्छु, तिमी बिखार मरिदिन्छु, यी ढोकामा चाहिँ नि तिम्रो ढोका बाहिर छु, यहीँ छु म, त्यहाँ तिमीले चाहिँ मलाई चाहिँ ढोका खोल्दैन भने म यहीँ मरेँ।
कि अब के कारण चाहिँ हो त फेरि उनले आत्महत्या गर्नुभन्दा अगाडिको त्यो भिडियो चाहिँ रवि लामिछाने तैँले मलाई सिद्ध्याइस्, त पापी होस्, तँलाई पाप लाग्छ भनेर चाहिँ भिडियोमा किन भन्ने होला त?
पापी त यस्तो हुन्छ, हेर्नुहोस् कस्तो हुन्छ भन्नलाई भनेदेखि हाम्रो पनि यहाँ कतिपय चाहिँ मतलब मेरै नातेदार अब चाहिँ मतलब हाकिमसँग झगडा भएपछि हाकिमसँगको द्वन्द्व भएपछि हाकिमलाई सरापेको अनि पछि गएर मैले मिलाइदिए पनि छ होइन, मेरै कर्मचारी अफिसरै, फेरि अफिसरै हो। अब चाहिँ हाम्रो चाहिँ एकजना महिला नै हो, फेरि महिला नै, अनि ऊ चाहिँ हाकिमलाई चाहिँ सत्तो सराप गरिरहेकी थिइन्, सत्तो सराप गरिरहेको थियो। आगो
त्यो पनि सम्बन्धकै विषयमा,
सम्बन्धको विषय भन्दा नि उनले चाहिँ मतलब होइन सम्बन्ध त्यस्तो शारीरिक सम्बन्धको कुरा चाहिँ थिएन, त्यो अरू यौन हेरासमेन्टको कुरा चाहिँ थिएन, तर उनलाई चाहिँ मतलब पक्षपात गरेको, अवसर नदिएको, विदेश जाने अवसरबाट वञ्चित गरेको आदि इत्यादि कुराहरू थियो।
अरू नै विषय।
उनलाई चाहिँ अवसरबाट वञ्चित गरेको, पक्षपात गरेको, विभेद गरेको, सधैँभरि विभेद गर्यो यसले।
भनेपछि तपाईँ पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा अपराधमा यद्यपि अदालतले सफाई दिइसकेको छ, अदालतले सफाई दिएका सबै घटनाहरू त्यस्तै हुन्छन् भन्ने कुरा पनि हुँदैन नेपाल जस्तो देशमा, होइन भन्ने कुरालाई मध्यनजर गर्दाखेरि पनि रवि लामिछाने त्यसमा दोषी छैनन् भन्ने तपाईँको जिकिर रह्यो, होइन?
हो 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 हो, किन भन्नलाई नि त्यो किन नराखेको त्यो 7-8 वटा चाहिँ मेसेज जुन छ।
हस् हस्, यहाँले व्यस्तताका बावजुद यतिको लामो समय उपलब्ध गराउनु भयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्ने अनुमति जो दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, नमस्कार।